हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि स्वागत छ दिया गुरुङको युट्युब च्यानलमा। आज चाहिँ म फेरि पनि यहाँ दिदीकोमा आएको छु। अनि दिदीले चाहिँ आज हामीलाई पाहुना भात खुलाउने भनेर बोलाउनु भएको छ। अनि त्यही भएर अहिले चाहिँ हामी यहाँ रोटी पोल्नको लागि मैले यहाँ पिठो कुट्दैछु। त्यही हो, भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला, अनि मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हामी त के नेपाल हो के विदेश हो त्यही एउटै भयो, दिन के भेटे दिन के यसरी खाइए यहाँमा। अनि नेपालमा भन्दा नि आएको भन्दा नि झन् मोटा छु है म त, आएको भन्दा झन् मोटा छु हो,
मोटा खानु होइन होला, म त त्यस्तो मान्दिनँ है। अस्ति तिमीलाई खै देख्दा देख्दा हो कि के हो थाहा भएन, अस्ति नै देख्ने बित्तिकै त मोटै लाग्थ्यो, तर पछि पछि ठिक ठिकैको शरीर हो, त्यस्तो भत्ता शरीर मोटो होइन भने जस्तो फिल गर्छ।
मोटा भन्छ नि त मलाई। धन्यवाद। अब कसैले के भन्छ त्यो भएर अनि गाह्रो छ हौ जिन्दगी। त्यही हो, अब भिडियो स्टार्ट गरिसकेको छु म यहाँ आएर भर्खरै आएको। बिचरा दिदी 8 घन्टा काम गरेर यहाँ हामीहरूलाई के के खुलाउने भनेर के के मेहनत गर्दै हुनुहुन्छ, गर्नु पर्दैन यस्तो गाह्रो भनेको के हामी। अब मेरो त काम छैन, आफू त अब दिनरातै खाने सुत्ने हो के अरे, अब तपाईँहरूलाई गाह्रो हुन्छ भनेको।
के गाह्रो हुनु,
ल एकछिनपछि भेटौँला है त।
गाह्रो भए पनि गाह्रो मान्दा।
चाहिँ यहाँ छ चुकाउने भन्ने, मलाई त फर्स्ट टाइम हो यो चाहिँ है, दहीबाट बनाउँदो रहेछ होइन। यहाँ छ बिरयानी, ए यहाँ छ आलुको चटनी, अनि यहाँ चाहिँ छ रोटीको लागि तयारी, यहाँ चाहिँ लेग पिस फ्राई, अनि यहाँ माछा फ्राई हुँदैछ। ल है साथीहरू हेर्नुहोस् रोटी, अनि नजिक आउनु।
वाउ,
ल यहाँ गरेको नि
खतरा भयो हौ।
होइन, छोरी खाँदै गर।
यहाँ नजिक यहाँ रोटी देखाउनु कि नजिक आएर बिचरा
म भात दिएँ रोटी केही भयो ल त्यहाँ।
ढुक्दाखेरि झ्याउ हुन्छ,
त्यो एउटा केही राखिनु हुन्छ त नि।
हल्का भयो कि।
यस्तो
अचारसित खाने।
यस्तो कचौरा राख्नु हुँदैन।
वाउ, कस्तो राम्रो भयो है।
कस्तो भयो चिनी लाखा दिदी? चिनी त कम
आज पार्टी
यसमा हो कि त्यसैमा खानु नि यो कसो?
रेड वाइन तताउने अरे मिठो हुन्छ अरे।
लड्डु अनि अर्को मुभी खाने हो।
साँच्चै त त्यो घन्टै
हाई, ह्याप्पी दसैँ
एकदम बलिहान आज त।
टेस्ट आउँछ।
सबैजनालाई। आऊ क्या क्रिम लाएर।
सबजनालाई ह्याप्पी दसैँ।
अर्को कोदो भनिन्छ नि, त्यो
हामीलाई त दसैँ लागिसकेको छ।
त्यो डक्टरले पनि त्यो सोची खाँदा राम्रो, बियर भन्दा सोची खा भन्छ अरे क्या,
दसैँको धेरै धेरै शुभकामना सम्पूर्णलाई,
देशमा रहनुभएका
खाँदा त्यो भन्छ अरे।
विदेशमा रहनुभएका सम्पूर्णलाई,
खास छैन नि, तर त्यो
सम्पूर्ण आमा बाबु,
हाम्रा सबै शुभ चिन्तकहरू।
गन्ध मिठो हुन्छ अरे।
त्यो तपाईँको कति 25% भन्छ नि, यो भनेको त 5%
दिदी दाजुभाइहरूलाई सबैलाई हाम्रो धेरै धेरै शुभकामना छ।
हजुरलाई भोक लाग्यो राखिदिन्छु है।
अब हामी तिन सँगै खाने। खान्न धेरै खाने के।
Guys, today is the next day. आज चाहिँ हो अर्को दिन। अनि हिजो चाहिँ हामी 2 बजे आएर सुतेको। अहिले चाहिँ हामी यहाँ ट्रेन कुर्दैछौँ मतलब दिदीकोमा जाने भनेर। Let's see.
अनि मैले कफी खाँदैछु,
तम देखिया।
मैले कफी खाइरहेको छु, चिसो चिसो कफी, घाँटी रुगा लागिरहेको छ,
अनि गाडी दुख्ने बेला नि चिसो कफी खाने।
गर्मी छ नि त,
अनि अरू के भन्नु छ?
दसैँ लागिरहेको छ।
ह्याप्पी दसैँ भन्नु न सबैजनालाई।
ल ह्याप्पी दसैँ सबैजनालाई, ह्याप्पी बर्थडे, ह्याप्पी दसैँ।
त्यही हो,
यसपालि हाम्रो टिका नभए पनि सबैजना दसैँको खुसियाली मनाउनुहोस्।
हाम्रो टिका भनेर अरूको टिका नि हुनु त नि, खुसी मनाउनु त नि।
आइसक्यौँ ल।
बनाउने रहेछ क्या त्यो सुप याकुलहरू भन्नुले
के भन्नुभएको? तिनीहरूलाई अनि बनाउँदा नि भयो होला भाइ, दिदी कति त्यति लाग्यो त्यो गरिदिन्छ। राम्रो भयो रोटी त पाकेको, भात पाक्यो।
पानी
कान्छी हाई गर्नुहोस् छिटो, हाई यता आउनुहोस् न। खाने बेला भयो है,
भयो होला नि चिसो।
आऊ भुन्टो
उता
ल आउनुहोस्। ए भुन्टो
क्याको पानी बिहा मान्छे नि बिहा एउटा फ्रिजमा राख्दै पाक्नु।
म यस्तो
गर्नुहोस् ल छिटो। त्यो कति नामो देखेको कान्छीलाई
यस्तो गरिदिनुहोस् न, यस्तो यस्तो
तामाको अचार नि खान्छ, तामाको अचार पनि छ के अरे
त्यो
भयो। म त खाँदैन।
नखाने भयो।
सिसाको।
यता आउनुहोस्, तपाईँ यता आउनुहोस्, यता आउनुहोस्।
उता मामातिर जानुहोस्, मामा कति ठुलो भएको कान्छी त।
ल सापुरा यहाँ बस्नुहोस्।
यता आउनुहोस् मामातिर, यता यता
यता यता कम यार, यता।
यही कपमा हाल्दै खाँदै गरे हुन्छ के बहिनीलाई यो कपहरू हाल।
पर्दैन हो म कप।
यो हिरोइन छ
यो त उस अरू।
त्यो बेसा पारिहालेको त्यो आउँछ।
यता आउनुहोस्।
उता जानुहोस् के मामातिर।
हेलो कमन।
साँच्चै दै दै नगर तल सामान यो क्यार चाहिँ यो खान्छ कि अर्को खान्छ?
अनि उ त जुन हालिदिनु हुन्छ, तातो पानी हाल्यो मलाई घाँटीसम्म त्यो नरहेको। ए
गाइस सबैजनालाई ह्याप्पी दसैँ। हजुरहरूलाई फेरि पनि मेरो दसैँको धेरै धेरै शुभकामना। अनि हामी चाहिँ हिजो दिदीको घर किन हाँसो लाग्यो हो, दिदीको घरबाट फर्केको थियौँ हामी चाहिँ राति बेलुका बेलुका 12 बज्न लाग्थ्यो होला।
लागेन हौ
अनि त्यही भएर हामीले चाहिँ भिडियो बनाएनौँ। अहिले चाहिँ हामी खानासाना खाएर, हाम्रो चाहिँ टिका छैन, त्यही भएर चाहिँ हामी चाहिँ बुढाबुढी भएर यसरी हिँड्दैछौँ लखर लखर। हामी चाहिँ यसो बाहिरतिर डुल्न हिँडेको। यता हाई गरिदिनु न, कस्तो हो। बाई, एकछिनपछि भेटौँ ल।
रेस्टुरेन्टहरू
रेस्टुरेन्टहरू मात्रै रहेछ त है। अनि त्यही हो, मैले चाहिँ हिजोकै टी सर्ट लगाएको छु अनि तल चाहिँ प्यान्ट लगाएको छु जिनको। कस्तो राम्रो रहेछ त चाहिँ यहाँ छ पार्क हो यहाँ, के के हो र? उता त के फल फले रहेछ त
खै
उता।
छोड्नु
कस्तो राम्रो फुल। माथि जाने हो के हो त माथितिर? ए ट्रेन त्यो हो, ट्रेन उ त्यो हो, ऊ त सानो के त्यो रातो। यस्तो ठाउँमा लिएर आए साथीहरू मलाई। सबै नै जापान सिटीहरू देखिँदो रहेछ त यहाँबाट त, जापान सिटी देखिँदो रहेछ त। मजाले हावा आउँदो रहेछ है।
मलाको बुढो जस्तै छ त। हाई गाइज, अनि त्यही हो, अस्ति चाहिँ हामी बुढाबुढी भएर यसो बाहिरतिर घुमेको भिडियो बनाएको थिएँ। अनि मैले लास्टै खुट्टा दुख्यो कि हिँड्दा हिँड्दा, अनि लास्टै गाह्रो भयो मलाई त। अनि मलाई भिडियो बनाउनै शर्म लाग्यो। अनि मैले चाहिँ भिडियो अलिकति मात्रै बनाएको थिएँ। अनि दिदीको घर गएको र अनि त्यही हामी टिकाको दिनमा यसो बाहिर केही सामानहरू किन्न यताउति गर्न गएको थियौँ, त्यही भिडियोहरू बनाएको थिएँ मैले। अनि जाँदाको मात्रै बनाएँ कि, अनि त्यहाँ गएर के गर्दाखेरि हामी रात परिसकेको थियो। अनि त्यही हो, मैले भिडियो इन गरेको थिइनँ, अनि त्यही भएर भिडियो इन गर्न आएको। अनि म चाहिँ अहिले यहाँ चिया खाँदैछु। त्यही हो, भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। योभन्दा राम्रो राम्रो भिडियो हाल्ने कोसिस गर्छु होइन। अनि त्यही हो, भिडियो चाहिँ अब लगभग अब के कतै घुम्न जाँदैन, अनि एक ठाउँमा बसेको मात्र भिडियो कति हाल्ने भन्ने हुन्छ मलाई चाहिँ। अनि त्यही हो, घुम्न गएको भए चाहिँ अनि हाल्नुहुन्थ्यो भन्ने हुन्छ। अनि त्यही हो, अब चाहिँ म भिडियो हाल्दै हाल्दै गर्छु, अनि हेरिदिनु होला। अनि भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। म झन् यहाँबाट झन् एक महिना भइसक्यो कि, अनि म कामहरू केही गरेको छैन, अनि खाँदै बस्दै यताउति गर्दा म मोटाएर अनुहार पनि यत्रो हुन लागिसकेको छु। अब चाहिँ म डाइटिङ गर्छु। अनि त्यही हो, खाँदै बस्दै अनि 4 परो खान्छु दिनमा, बिहान बेलुका, बिहान खाजा, अनि फेरि भात खान्छु 2 बजीतिर, अनि फेरि दिउँसो 5-6 बजीतिर फेरि खाजा खान्छु, अनि फेरि 10-11 बजी फेरि भात खान्छु बेलुकाको। अनि त म नमोटाएको मोटाउँछ, दिनभरि सुत्ने। सेट गाइजहरू फोन आयो, अनि फोन आएर डिस्टर्ब भयो। अनि त्यही हो, अनि के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। धेरै धेरै माया मेरो युट्युब फ्यामिलीहरूलाई। अनि यसपालिको दसैँ चाहिँ अनि मलाई किन भिडियो बनाउन मन लागेन भने मैले अलिकति मात्रै बनाएको थिएँ। त्यही दसैँको दिनमा हामी गएको थियौँ कि उता कता भन्ने ठाउँमा, अनि मलाई भिडियो बनाउनै मन लागेन किनकि हाम्रो टिकट थिएन अहिले। अनि त्यही भएर एकदम नरमाइलो लागेको थियो, अनि त्यही भएर मैले भिडियो बनाएन। अनि त्यो अलिकति मात्र बनाएको थिएँ, त्यही भएर नि पुस गरिदिन्छु है त। त्यो अहिलेको दसैँ तिहार चाहिँ हाम्रो लागि यो वर्ष चाहिँ हाम्रो लागि एकदम नरमाइलो भइरहेको छ। अनि त्यही हो, अनि त्यस्तो रमाइलो गरेर रमझममा हिँड्न नि मन लाग्दैन, त्यही हो। अनि यस्तो बुढाबुढी बाहिर निस्किन्छ, अनि त्यही हाल्ने हो, त्यही पनि छुट्टीको बेलामा हो। अनि कति कोठामै मात्रै बस्ने होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ त्यस्तो रमाइलो थिएन। मेरो नङ हेर्नुहोस् न खतरा। अनि त्यही हो, अब काम गर्दाखेरि चाहिँ काट्नुपर्छ नङ अब। त्यही भन्न आएको म चाहिँ। अनि भिडियो बनाउनै मन लागेन कि मलाई चाहिँ, अनि त्यही हो। अनि पछि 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 बनाउँदै गर्छु ल। बाई, अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ ल।